प्रशासनिक अड्डा, त्यसले काम गर्ने त्यसका कामहरू तथा त्यसलाई स्थापना गर्ने व्यक्तिहरू को को थिए त सूत्रसहित 3 मिनटमा जानु। यसरी अड्डाहरूको नाम दिएको छ। सबैभन्दा पहिला जङ्गी बन्दोबस्ती अड्डा। जङ्गी भन्ने बित्तिकै सैनिक प्रशासन सम्बन्धी हो। यसलाई कसरी सम्झिने भन्दाखेरि जङ्गी भन्ने बित्तिकै कसलाई सम्झिने? जङ्गबहादुरलाई सम्झिने है त। अनि सूत्र भनेको चाहिँ जङ्गिने काम सैनिकको, जङ्गिने काम कसको? सैनिकको। त्यही भएर चाहिँ सैनिक प्रशासन अड्डा भयो है। कमान्डरी किताबखाना, अब कमान्डरीबाट त्यसको काम चाहिँ सरकारी कर्मचारीहरूको अभिलेख राख्ने हो। यसलाई कसरी सम्झिने भन्दाखेरि कमान्डरीलाई कर्मचारी बनाउने, अनि किताबमा के लेखिन्छ? अभिलेख राखिन्छ। त्यही भएर चाहिँ सरकारी कर्मचारीहरूको अभिलेख राख्ने, किताबमा अभिलेख राख्ने हो, खानामा होइन भनेर सम्झिने। कमान्डरी भनेको कर्मचारी, किताबमा भनेको चाहिँ अभिलेख राख्ने। त्यसै गरी मुलुकी बन्दोबस्ती, जहाँ बन्दोबस्ती आएको हुन्छ त्यहाँ चाहिँ जङ्गबहादुर राणाले काम गरेको है। मुलुकी बन्दोबस्ती भने चाहिँ मुलुकी भनेको राष्ट्र, राष्ट्रले के गर्छ भन्दाखेरि प्रशासन र सञ्चालन गर्ने काम गर्छ। मुलुकको बन्दोबस्त नै प्रशासन र सञ्चालन गरेर गर्ने हो। मुलुकको काम के हो? प्रशासन चलाउने हो कि होइन? त्यही भएर मुलुकी बन्दोबस्ती भन्ने बित्तिकै प्रशासन चलाउने भन्ने सम्झिने, देशको प्रशासन। धर्म कचहरी भनेको छ। अब धर्मलाई कचडा बनाउने काम कसले गरिरहेको थियो त भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाले गरिरहेको थियो। भ्रष्टाचार सम्बन्धी, अब भ्रष्टाचार गऱ्यो भने त धर्म नै सकिनु जस्तै हो नि त। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार गरे धर्म सकियो भनेर सम्झिने। त्यसै गरी कौशल अड्डा छ। कौशल भनेको के हो त भन्दा राम्रो हो नि त, राम्रो हो। अब राम्रो चाहिँ के सम्बन्ध भन्दाखेरि शासक वर्गलाई राय सुझाव दिने विशेष अड्डा छ नि, जस्तै अहिले सल्लाहकारहरू। त्यसलाई कसरी सम्झिने भन्दा कौशल दाईको काम सुझाव दिने हो। हे कौशल दाई कति काम कति दिमाग ह्याङ गर्छन्, कौशल दाईको काम के हो? सुझाव दिने हो, जङ्गबहादुर राणाले गरेको है। कृषि परिषद छ। यो कृषि परिषदको स्थापना 1989 छ। यसलाई सम्झिने 9 8 9, 9 फेरि 8 फेरि 8 पछि 9। यसो कृषि परिषदको काम भनेको चाहिँ कृषिमा चाहिँ क्रान्ति गर्ने, एउटा विकास गर्ने हिसाबले चाहिँ खोलिएको हो। यो पनि सम्झिनको लागि 9 8 9मा कृषिले कृषककै लागि खोलिएको भनेर सम्झिने, कृषिले कृषककै लागि। त्यसै गरी अब हामी खड्ग निशानापट्टि जान्छौँ। खड्ग निशाना भनेको एक हिसाबले खुकुरी पनि हो। अब यहाँ हामीले कसरी सम्झिने भन्दा खड्ग निशाना अड्डा चाहिँ श्री 3 को सचिवालयलाई भनिन्थ्यो पहिला, प्रधानमन्त्रीको कार्यालयलाई चन्द्र शमशेरले गरेको। कसरी सम्झिने भन्दा खड्ग निशान भनेको खुकुरी प्रधानमन्त्रीले बोक्छन्। खड्ग निशाना कसले बोक्छन्? खुकुरी प्रधानमन्त्रीले बोक्छन्, प्रधानमन्त्रीले बोक्छन् है। चन्द्र शमशेरको काम हो। बिन्ती पत्र निक्सारी, हामी कति बेला बिन्ती गर्छौँ? जति बेला हामी अदालत जान्छौँ, मेरो काम भएन मलाई न्याय दिनुहोस् हो। बिन्ती पत्र निक्सारी अड्डा भनेको चाहिँ सर्वोच्च अदालत हो, त्यति बेलाको सर्वोच्च अदालत। अब बिन्ती गरेँ मैले सर्वोच्चमा भनेर सम्झिने। अब बिन्ती पत्र निक्सारी अड्डा वा बिन्ती पत्र निक्सारी मात्र भन्यो भने पनि कुरा एउटै हो। अड्डा आए पनि नआए पनि झुकिनको लागि तपाईँहरू सक्नुहुन्छ भनेर चाहिँ मैले यसरी बनाएको। अड्डा आए पनि नआए पनि कुरो एउटै हो है। त्यसै गरी जेल खाना छ। जेल भनेको